हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई एउटा दुखद घटनाको सानो श्रद्धाञ्जली कार्यक्रम देखाउँदैछु है साथीहरू। यो कार्यक्रम हाम्रो प्यारे साथी कृष्णा गुरुङ को ममतामयी आमाको यही असोज 5 गते 2082 साल यानि सेप्टेम्बरको 21 तारिक 2025 मा 94 वर्षको उमेरमा सुकु माया गुरुङ आमाको निधन भएको थियो र उहाँ नेपालमै उहाँको स्वर्गवास भएको थियो र आमाको आत्मालाई श्रद्धाञ्जली, उहाँको आत्माले स्वर्गमा बास लियोस् र दुखित परिवारमा धैर्य धारण गर्नको लागि सान्त्वना दिनको लागि र साथीलाई पनि सान्त्वना दिनको लागि हामीहरू सेन्सी परिवार र दिदीबहिनी परिवारबाट आज 2025 अक्टोबरको 11 तारिक शनिबार उहाँको निवासमा गएको थियौँ र हामीहरूले उहाँको इष्टमित्र र आफन्तहरू र हामी सेन्सी परिवार र दिदीबहिनी परिवार एकसाथ भेला भएर उहाँलाई हामीहरूले सान्त्वना दिएको थियौँ।
कतिको दुःख दिने पेसेन्ट हुन्छ,
उहाँलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भगवानसँग प्रार्थना गरेको थियौँ र आमाको आत्माले स्वर्गमा बास होस् भनेर हामीले छोटो प्रार्थना मौन धारण पनि गऱ्यौँ।
ज्वाइँ बनाउनु हस्पिटलमा भान्जा
यो कार्यक्रमबारे के कसो यहाँ मैले साथीलाई एउटा सम्झनाको रूपमा तपाईँहरूलाई
ज्वाइँलाई ज्वाइँ भन्नु छोरी ज्वाइँ छोरी ज्वाइँ भनिन्छ।
सम्हालेर राखेको छु।
पुरा भन्छ
तपाईँहरूले पनि आमाको आत्मामा शान्ति रहोस् भनेर प्रार्थना गरिदिनु होला।
सायद गुरुङ मगर मात्रै होइन, अरू जातले पनि भन्छ भन्छ क्या पसेको ज्वाइँलाई।
अब यो कार्यक्रममा के कसो भयो तपाईँहरूले रहर दिदीकै च्यानलमा हेर्नुहोस् ल साथीहरू।
बाहिर घुमाउनु।
तपाईँले बालिदिनु, बहिनीले बाहिर लैदिनुहुन्छ, बहिनीहरूले त यसो घुमाइदिनु
अब यहाँ चिज अब भने घुमाउनु यहाँ छु।
भयो। अब
नानी आउँदा यहीँ बस्छ।
ए मेरो जुत्तै यहाँ छ।
नपर्ने भयो कि म दिदी, म अस्ति सोमबार आइपुगेको आइतबार कति दिन बस्यो त? 2 हप्ता, 17 दिन, 16-17 दिन आइपुगेँ।
ए म त हिजो अस्ति
आइतबार आमा जानुभयो।
हस्, thank you aunty. अब हजुरको मम्मी सुकु माया गुरुङ 94 पुगेर अब उहाँ पिसफुली जानुभएछ नि। हामी सबै सिएनसीकोबाट हजुरलाई सपोर्ट अनि धेरै धेरै माया अनि कन्डोलेन्सेस छ। हजुर, त्यो सिएनसीबाट हजुरलाई एउटा कार्ड अनि एउटा फुल।
एक मिनट बस्नु पहिला
हजुर, हामी यहाँ जतिजना पनि छ।
बसेरै गर्दा हुन्छ।
हजुरको आमाको नाममा एक मिनटको लागि मौन धारणा गरौँ है।
यस्तो अब दुःख घडीमा हाम्रो कृष्ण बहिनीको एकदम बिलोभड मम्मी बित्नु भएकोमा उहाँको चिर शान्तिको लागि कामना गर्नको लागि हामीले आज छौँ। अब के गर्ने, यस्तो दुःख परेको बेलामा एकअर्कासँग सहयोग गर्नको लागि हामी समाज खोलेको छौँ। अब हो हामी एक जिन्दगीमा हामी सबै नै जानुपर्छ। अब के गर्ने, आमा बित्नुभयो, त्यसमा उहाँको लागि राम्रो सम्झना हामी समाज छौँ यताउता। अनि यस्तो छोटो समयको छोटो नोटिसको कारण हामी सबै दाजुभाइको अभाइलेबल भएर यहाँ आउन सक्यौँ। जो जो आउनु भएको छ उहाँको तर्फबाट र सिएनसीको होल तर्फबाट आउनु नसक्ने भनेको हाम्रो मेम्बरहरूको नाताबाट यहाँलाई हार्दिक सम्वेदना सिम्प्याथी गर्दछु मेरो तर्फबाट र हाम्रो सिएनसीको तर्फबाट। के गर्ने, यस्तै भयो। अब यदि हामी समाजबाट केही गर्नुपर्ने छ भने कृपया गर्न भन्नु नबिर्सनु होला, त्यही भन्न चाहन्छु। अनि यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
हस् ल
बस्नु।
स्वयम्भूमा त अलि मलाई कस्तो अलि एकैछिनमा हुँदो रहेछ, एकैछिनमा झ्याम्मै हुँदो रहेछ कि।
मेसिनमा त 2 मिनट उयो हुन्छ नि। अहिले काठमाडौँमा त मेसिन राखेर चाहिँ सजिलो भएको छ कि सबै प्रायः त्यो उसले त हातले जलाउँदाखेरि त भक्की भक हानेको कस्तो माया लाग्दो।
चिस लाग्ने के
यति लामो त्यो भाटाले हात कोही लडी झर्छ, त्यसलाई तानेर ल्याएर घोचेर उता।
तिमीले झिक न छोरी।
लक्ष्मी आउँदैछ साथी? आउँदैछ आउँदैछ होला। आज दाजुको छुट्टी, बिचरा अलिकति ढिलो ढिलो हुन्छ होला।
हामीले 5 दिन बारे अनि 5 दिनमा आमालाई सकेपछि के अरे खायौँ। 5 दिनको दिनमा हामीलाई चोखाउँछ कि
होइन, हाम्रो बानी छ।
ल ल
धेरै भएछ।
होइन, हामीले उ गरिसक्यौँ।
पुग्छ है त।
लेफ्टबाट घुमेर जानुपर्ने हो, घुम्दा घुम्दा बजारमा घुम्दा घुम्दा नि
त्यो कन्स्ट्रक्सनले गर्दा एकदम
पछि त
होइन, त्यस्तो बेला गर्नुहुन्न।
ल
अहिले फैलाएर उ गरिदिनु न।
ल
फैलाएर उडाइदिनु न। होइन, ठिक छ ठिक छ, भगवती ठिकै छ।
पछि गर्छु। ससुरा
त फेरि यस्तो भयो, नाम मात्रै गुरुङ, फेरि यो केही यताउता
एउटा गाइड भइहाल्छ।
अब बुहारी, अब दुःखमा जे भयो भयो, अब चाहिँ यस्तो नहोस् होइन।
सरी है, म पछाडि भएँ दाजु।
हजुरहरूको र लामा पनि जस्तो लाग्छ, लामै चलाउँछ नि त।
हुन्छ हुन्छ, होइन हुन्न क्या।
जान्छु ल। ल ल हुन्छ दिदी, अब हामी पनि एकछिनपछि हिँड्छौँ दिदी। ल।
हुन्छ, आउनु न कहिले।
म त के अरे हतार हतार गरेर अब ज्ञानमा हेलो गर्छु, म गइहाल्छु दिदी। म एकैछिन यसो गर्न हेलो गर्न मात्रै आएको दिदी। म पानी खान्छु दिदी, के भने यति यति जुस दिनु, म यति खान्छु ल दिदी, अनि गइहाल्छु। म उहाँ जानु सकेँ के अरे आफ्नो म रेडी भएर आएको दिदी।
यो तात्छ के?
केही पनि हुन्न, पेपरले सकेपछि बाली हुन्छ। सबै तेल अझै छ।
भुटी बनाउनु पर्यो।
पर्दैन, म गर्ने नि
छोरीलाई। हाम्रो त त्यसो, हाम्रो त गुरुङहरूको त हुन्न, आमालाई त छोरीले हो।
दुःखमा त
खै म ढोग्नु
अब ढोग्नु पर्दैन दिदीले त हाउ गर्नु।
कपिराइट हुन्छ कि टिभीमा?
होइन, हामी उनीहरूलाई त नानीहरूलाई
गरेछ झन्डै।
सबैजना यता बसे हुन्छ नि।
नानी नि आउनु, नानी यता आउनु,
कसको फोन
नानी यता आउनु।
हाम्रो मेरो कता छ मेरो?
तिम्रो त कता छ कता?
यता
सार्दिने
मम्मी भयो।
दुःखकोमा आउँदाखेरि खाना लिएको, खाजा लिएको लिइदिउँ अलिकति भिडियो। सबै व्यवस्था गर्नुभएको रहेछ यहाँ साथीले। किन त?
5 मिनट भन्दा बढी चाहिँ राख्नुपर्छ क्या मुखमा।
के व्रत हो तपाईँ? के को लागि व्रत भन्नुहोस् न?
होइन, मैले अघि भर्खर भात खाएको।
हुन्छ नि व्रत।
म त रोटी, एउटा रोटी खान्छु म।
हजुर, होइन,
होइन, मैले के गर्दैन।
तपाईँको प्लेट हातैमा लिएर रोटी चाहिँ खतरा पोलेको रहेछ।
खोइ अब यहाँ
होइन, मिठो पनि छ, नरम अनि ठुलो न ठुलो के।
तेल छैन।
त्यो हामीलाई मनपर्ने मान्छेलाई रोटी साह्रै उस लाग्ने के हो। मलाई पनि असाध्यै सेलरोटी त।
बहिनीले ऊ बनाउनु भएको युट्युब।
यसो मेमोरीको लागि राखिदिउँ भनेर के।
भन्ने च्यानल छ।
नामै छ मेरो रहर, रहर एउटा।
खाना खाने कार्यक्रम मात्र होला है।
हजुर,
खाना खाने कार्यक्रम।
प्राय गरी लिनुहुन्न दाजुभाइले दिउँसो चाहिँ नि, साँझ पनि अहिलेसम्म हल्का हल्का।
देउभाइले चाहिँ दिन्छ है। देउ त्यहाँ छेउमा बस्नुपर्छ अनि तपाईँलाई आत्मा भरिन्छ है।
बहिनीको त धेरै आउँछ मलाई त।
होइन, नानीले राखिदिनु भएको।
होइन, यो त साह्रै धेरै।
मन्जु दिदीहरू आउनु भएको छ यहाँनिर, अनि कार कहाँ राख्ने भनेर उहाँले यहाँ हेर्दै हुनुहुन्छ। हाम्रो कान्छी छोरीले यहाँ ठाउँ देखाउँदै हुनुहुन्छ, अनि दाजुले चाहिँ नि आफ्नो कार यहाँ राख्दै हुनुहुन्छ। ल मन्जु दिदी पनि आउनुभयो। यस्तै हुन्छ साथीहरू, अब दुःखको बेलामा हामी सबै यहाँ भेला भएको छौँ।
4-5 बजीसम्म पनि हुन्छ भनेर सोध्नु भएको रहेछ बुढो भाइले। पवित्र त्यतिखेर आउनु जतिखेर गए नि भन्दै भन्नुभएको थियो।
मैले गरेको थिएँ बिहान पवित्रलाई।
अनि त्यही भएर मैले चाहिँ नि 1 बजेदेखि भनेको छु नि त, समय तोकेको छैन कि 1 बजेदेखि भनेको त्यहाँ अब त
मैले फेरि त्यो अलि कन्फ्युज होला भने फेरि धर्मलाई एकचोटि गरिदेऊ न त होइन, फेरि तपाईँहरूको समय मिलाएर जतिखेर जानुभयो भने हुन्छ भन्दै त मान्छेहरू फेरि अलि 1 बजी भन्दाखेरि
ल मेरो साथीहरू माथि बसेर
मन्जी दिदी आउनु भएको छ, मन्जी दिदी भन्दै थियो कि ए आउनु भएछ भने है अब ऊ माथि
तल जाने? ल ल ल, मलाई हुन्छ दि।
हुन्छ, त्यो त्यसकै हुन्छ।
ओ मेरो औँला पायो। किचन कस्तो उज्यालो, कस्तो राम्रो आएको कि। यस्तो कलरको राम्रो हुँदो रहेछ हौ दराज,
यस्तो खालको चलेछ आजकल।
कस्तो राम्रो के।
नयाँ घरमा छ हौ प्रायः यस्तै है। पछि पहेँलो पहेँलो हुँदै
त्यताबाट भयो भने अब भँदै त्यस्तो हुन्छ क्या।
Correct correct.
कुरा गर्नु दुईजना।
के कुरा गर्नु नम्बर हिसाबले अब डाइट कोकमा अब म चाहिँ अब
तपाईँको पारामा गर्नुहोस्, म आफ्नै पारामा गर्छु नि त।
जो जसलाई जे जे रुच्छ त्यही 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 लिने हो दाजु। Enjoy yourself.
Diet Coke र यसको त कुरै मिल्दैन नि त।
सेल्फ के अरे चेयर्स गरेर लिनु, चेयर्स गर्ने दुईजना।
ल त म पुग्छु।
ल चेयर्स नम्बर हिसाब।
ल यस्तो दुःखमा पनि भेट भएर अब पिउनु त परिहाल्यो। आज र भोलि छुट्टी दाजु?
होइन बहिनी, मैले आज चाहिँ के अरे एब्सेन्स
होइन भन्नु चाहिँ पर्छ, किनभने एब्सेन्स त अलिक
त्यति साह्रो सिरियस लिँदैन यसमा, किनभने कम्पनीको अब थुप्रै छ।
लेडिजहरूले पनि थुप्रो ल्याउनु भएको छ, त्यो पनि खिच्न पर्ने है। ए म बोलेको आएँ काट्नु
होइन, के पनि हुन्न, यो झन् मजा आउँछ र यो बोलेको पो त रमाइलो हुन्छ त झन्।
फोन गरेको उठाउनु भएन।
त्यो ल
यो
धन्यवाद।
नयाँ घर किनेको अनि त्यसपछि बिहा भएको नजिक भएको त हामी त कतिचोटि आउँथ्यो है।
फोन माथि चार्ज गरेछ।
तिमीले दिएको त।
साथीहरू, साथीको छोराको पनि हालमै बिहा भएको थियो अनि त्यसैले गर्दाखेरि उहाँहरू टाढा बस्ने आफन्तहरू आएर साथीको छोरा बुहारीलाई भेट्नु पनि पाएको थिए। उहाँले भर्खर भर्खर नयाँ घर पनि किन्नु भएको थियो र नयाँ घर किन्नु भएकोमा र नयाँ दाम्पत्य जीवनको लागि यी दुःखद घडीमा भए तापनि टाढाबाट आउनुभएको आफन्तहरूले बधाई र शुभकामना, कङ्ग्रेचुलेसन गर्दै गर्नु भएको तस्बिरहरू, भिडियोहरू पनि मैले पस्केको छु है साथीहरू। ल हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला, बाई।
कतिको दुःख दिने पेसेन्ट हुन्छ,
साथीहरू, आमाको आत्माले शान्ति मिलोस् भनेर तपाईहरूले पनि प्रार्थना गरिदिनु होला है। हार्दिक श्रद्धाञ्जली आमालाई, आमाको आत्माले वैकुण्ठमा बास लियोस्।
सबैजना जानुभयो त्यसो भए भातै नखाइकन जानु पनि।
हार्दिक श्रद्धाञ्जली आमा।
खानु बस्नु ज्वाइँ पनि आउनुभयो, सुनिता नानीहरू। तपाईँले त भान्जा भन्दो रहेछ ज्वाइँलाई क्या। अब चाहिँ ज्वाइँ छोरी ज्वाइँ छोरी ज्वाइँ भन्छ। गुरुङ र मगरको चाहिँ भान्जा भन्दो रहेछ क्या। सायद गुरुङ मगर मात्रै होइन, अरू जातले पनि भान्जै भन्छ क्या पश्चिमतिर ज्वाइँलाई क्या। जस्तै छेत्री बाहुन